शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले यशोधरा गाउँपालिकाको सहकार्यमा तयार गरेका छौँ। यशोधरा गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा यशोधरा गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै यशोधरा गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई गाउँपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यशोधरा गाउँपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ यो नगर गतिविधि।
यशोधरा गाउँपालिकाको सहयोगमा दलित सामाजिक विकास केन्द्रको आयोजनामा गरिएको जनप्रतिनिधि र कर्मचारीहरूका लागि टोल विकास संस्था गठन तथा परिचालन सम्बन्धी अभिमुखीकरण कार्यक्रम तौलिहवामा सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता सूर्यमती पासीले गर्नुभएको थियो भने गाउँपालिका अध्यक्ष शिवदयाल तिवारी प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रमका विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनाल हुनुहुन्थ्यो। सामाजिक विकास शाखा प्रमुख कृष्णनाथ पाण्डेले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा दलित सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासले कार्यक्रममा प्रस्तुत गरिएका उद्देश्यहरू र अपेक्षित नतिजाबारे जानकारी गराउनुभयो। कार्यक्रममा टोल विकास संस्थाको अवधारणा, उद्देश्य र कार्यक्रम प्रणालीबारे विस्तृत रूपमा जानकारी दिइएको थियो। सहभागीहरूलाई टोल विकास संस्था समुदायमा कसरी गठन गर्ने, यसको भूमिकाबारे सचेत गराइएको थियो। गाउँपालिका अध्यक्ष शिवदयाल तिवारीले सम्बोधन गर्दै भन्नुभयो, स्थानीय विकासको मेरुदण्डको रूपमा टोल विकास संस्था अगाडि आउन सक्छ। सरकार र समुदाय बीचको सेतु बन्ने यस संस्थाले विकास योजनाहरूको कार्यान्वयनमा उल्लेखनीय भूमिका खेल्नेछ। प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनालले समुदायको सक्रिय सहभागिता बिना दिगो विकास सम्भव नरहेको उल्लेख गर्दै भन्नुभयो, टोल विकास संस्था परिचालनले स्थानीय स्रोत र आवश्यकताको परिचालन समेत सहजता ल्याउनेछ। कार्यक्रममा रेशमराज शर्माले स्वीकृत बजेट अनुसार सहकार्यका साथ कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हामीले बजेट उपयोग गर्न सकेमा भविष्यमा थप बजेट सुनिश्चित गर्न सकिन्छ। कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले आफ्ना वडामा शौचालय, खानेपानी, सरसफाई, सामाजिक एकता र पूर्वाधार निर्माण जस्ता विषयमा टोल विकास संस्था मार्फत ठोस योजना बनाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। अभिमुखीकरण कार्यक्रममा गाउँपालिकाका विभिन्न वडाका जनप्रतिनिधिहरू, कर्मचारी, सामाजिक सङ्घ संस्था र सरकारवालाको उल्लेखनीय उपस्थिति रहेको थियो।
दर्शकबिन, आज हामी यशोधरा गाउँपालिकाका कृषि शाखा प्रमुख निरञ्जन कुमार तिवारीसँग चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको प्रगति के छ, यहाँका किसानहरूले अहिलेसम्म मुख्य रूपमा भोगिरहेका चुनौतीहरू के के हुन्, ती समस्याहरू समाधान गर्न कृषि शाखाबाट के पहल भएको छ, मल, बिउ र कृषि औजार वितरण प्रणाली कतिको प्रभावकारी छ, अनुदान पाउनका लागि कृषकहरूले के प्रक्रिया पूरा गर्नुपर्छ, वितरण प्रणालीलाई पारदर्शी बनाउन कस्ता प्रविधिहरू अपनाइँदैछन् भनेर सोधेका छौँ।
आर्थिक वर्ष 81-82मा हामी चाहिँ गाउँपालिकाको जुन गाउँसभाबाट स्वीकृत भएका कार्यक्रमहरू हामी अन्तिम चरणमा आइपुगेका छौँ।
यसमा चाहिँ सुरु सुरुमा हामी विभिन्न बालीहरूको जातीय परीक्षणको लागि प्रदर्शन कार्यक्रम राखेका थियौँ, जसमा चाहिँ तोरी बाली प्रदर्शन कार्यक्रम थियो, गहुँ बाली प्रदर्शन कार्यक्रम थियो। व्यावसायिक कृषकहरूलाई तरकारी खेतीमा सहयोग गरौँ भनेर हामी साना साना कृषकहरूलाई व्यावसायिकतामा जोड्नको लागि उनीहरूलाई एउटा प्याकेज कार्यक्रम पनि हामी सञ्चालन गरिसकेका छौँ। र त्यसै गरी एउटा लोप उन्मुख हुन लागेको हाम्रो कालो निमक धान बाली प्रदर्शन कार्यक्रम मार्फत हामी जातीय परीक्षण यहाँको हावापानीमा हाम्रो उपयुक्त छ कि छैन, उत्पादन कस्तो छ भने हामी परीक्षणको रूपमा चाहिँ गत वर्ष पनि गरेको हो र अहिले पनि हामी अलिक कृषकहरूमा बढाएर त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यसै गरी यो आर्थिक वर्षभित्र हामी खेतीपातीको दौरान रोग किराहरूले आक्रमण गर्ने बाली नालीको आकलन गरेर कृषकहरूलाई आवश्यक भएका हामी जो हामीसँग सम्पर्कमा आए उहाँहरूलाई हामी विषादी पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ। र विषादीमा पनि अब विभिन्न थरीका विषादीहरू हुन्छन्, त्यसमा पनि हामी नयाँ नयाँ अब जुन अलिक प्रभावकारी खाले विषादीहरू छ त्यो किसानहरूको माझमा हामी दिइसकेको अवस्था छ। र त्यसै गरी सिँचाइको लागि हामी चाहिँ सूचना कृषकहरूलाई सार्वजनिक सूचना खोलिसकेका थियौँ, फिल्ड भेरिफिकेसन भइसकेको छ र त्यसमा चाहिँ हामी किसानको नाम प्रकाशन गर्ने, सेवाग्राही छनौट गर्ने अन्तिम चरणमा आइपुगेका छौँ र उहाँहरूलाई त्यो नाम प्रकाशन भइसकेपछि सम्झौता गरेर उहाँहरूलाई पम्पी सेट कार्यक्रम मार्फत सिँचाइको लागि हामी प्रक्रिया अगाडि बढाउँछौँ। त्यसै गरी सिँचाइको लागि जुन कृषकहरूले चाहिँ कृषि मिटर जडान गरी अनि बोरिङ गाडेका कृषकहरूलाई हामी विद्युतीय मोटर दिने, त्यसबाट हामीलाई फाइदा के भयो भने एक त सिँचाइमा पनि सहयोग पुग्ने भयो र अर्को आर्थिक बचत पनि हुने भयो। डिजल फ्युलको कुरा गर्दाखेरि एकदम महँगो पनि छ र त्यो सबै कृषकले किन्न पनि सक्दैनन्। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ केही रकम कृषि मिटरमा पनि अब कृषकहरूलाई अनुदान दिएको अवस्था छ। त्यसकारण हामी यसलाई विशेष एउटा प्रमुख यस वर्षको आर्थिक कार्यक्रममा भनौँ कृषिको कार्यक्रममा प्रमुखको रूपमा हामी लिएका छौँ र यो पनि हाम्रो अन्तिम चरणमा पुगिसकेछ। यो किसानलाई उहाँहरूलाई जो छनौटमा पर्नुहुन्छ उहाँको हामी तयारी अवस्थामा बसेका छौँ र एक दुई दिनभित्रै हामी त्यो चाहिँ प्रक्रिया अगाडि बढाउने तयारीमा छौँ। अब सुरुमा हजुरलाई भन्दाखेरि कृषकहरूको हकहितको लागि हामी यस क्षेत्रमा कृषिको विकासका लागि सङ्घ, प्रदेश, स्थानीय र सङ्घ संस्थासँग हाम्रो प्रमुख भूमिका भनेको समन्वय गरिदिने हो। समन्वय गरेर अब हाम्रो पालिकाको थोरै बजेटले हामी सबै कृषकलाई समेट्न सक्दैनौँ। यसकारण सबैसँग समन्वय गर्ने जिम्मा हाम्रो कृषि शाखालाई छ। हामी मार्फत अब हाम्रो क्षमता र हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी गरिराखेको अवस्था छ। म यहाँ आएको लगभग 5 वर्षदेखि निरन्तर कृषकहरूको सेवामा लागेको छु र मैले आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म मैले कृषकहरूको चाहिँ सेवामा दिनरात चाहिँ खटेको अवस्था छ। यसै गरी कृषकहरूलाई नयाँ प्रविधिको बारेमा पनि जानकारी र प्राविधिक ज्ञान दिने हाम्रो एकदम प्रमुख कर्तव्य हो, त्यो हामी दिइराखेको अवस्था छ। र पालिकाबाट हामीलाई छुट्याएको जुन बजेट छ त्यो बजेटभित्र रहेर हामी कृषकहरूलाई पुर्याइरहेका छौँ र सबैलाई हामी पुर्याउन पनि सकेका छैनौँ र त्यो पुग्न पनि पुग्दैन। यसकारण जति कृषकहरू छन् हामी प्रविधिमा जाने हो। प्रविधि चाहिँ एक्लै गरेर हुँदैन, सबैको सहकार हुनुपर्छ। यसै कारण हाम्रो यस गापाको कृषकको मुख्य बाली भनेकै धान र गहुँ नै हो। जसले जे भने पनि धान गहुँ नै हो। तर अहिलेको अवस्था यदि हेर्नुहुन्छ भने केही कृषकहरू हाम्रो यहाँ यशोधरा गाउँपालिकामा वार्ड नम्बर 8 खोरिया र वार्ड नम्बर 1 दरखसवा भन्ने गाउँबाट तरकारी उत्पादन गरेर बुटोल, पोखरा र हाम्रो नजिकको भारत भनेको उता सोहरतगढ, नौगढसम्म पनि पुगेको अवस्था छ र त्यसबाट कृषकहरूको आय स्तरमा वृद्धि भएको हामी देखिरहेछौँ। त्यसै गरी गत विगत वर्षमा हाम्रो कृषि क्षेत्रको उपजको उत्पादन स्थिति हेर्ने हो भने चाहिँ यस वर्षको हामी जुन क्रप कटिङ र कृषकहरूको हाम्रो भेटघाट माध्यमबाट जुन उहाँहरूको प्रतिक्रिया आयो त्यो प्रतिक्रियामा उत्पादनमा वृद्धि भएको कृषकहरूको भनाइ छ र हामी त्यो क्रप कटिङ हेर्दाखेरि पनि केही पर्सेन्ट हाम्रो उत्पादन बढेको अवस्था पनि छ। र त्यसै गरी कृषकहरूलाई खेती कार्य गर्दा सबभन्दा ठुलो समस्या भनेको यहाँ चाहिँ हामीलाई मल खाद र बिउ नै हो। हामी ठ्याक्कै भारतको चाहिँ सिमानामा छौँ। यहाँका कृषकहरू खास गरेर हाम्रो पारीबाट बिउ ल्याउने लगाउने त्यो चाहिँ केही बिउहरू नेपाल सरकारले अनुमति दिएको छ, केही बिउ दिएको छैन।
त्यसमा पनि हामी रोक्न सकेका छैनौँ। कृषकहरूले ल्याएछन्, उत्पादन भएछ, उत्पादन राम्रो छ, तर सरकारबाट मान्यता छैन। यसकारण त्यो बिउ पनि कृषकहरूले गरून्। हामी उहाँहरूलाई प्रोत्साहनको रूपमा हाम्रो स्वदेशी बिउ पनि प्रयोग होस् भनेर हाम्रो एउटा सोच छ। र यस वर्ष कृषि ज्ञान केन्द्रको सहयोगमा, हाम्रो गाउँपालिकाको सहकार्यमा र हामीहरूको आफ्नो व्यक्तिगत हाम्रो जुन अब साथीभाइहरू हुनुहुन्छ, हामी त यो संहिता भएपछि एकदम त्यो जुन बटवारा जस्तै मैले बुझेको जस्तो लाग्छ। आफ्नो एउटा साथीभाइको नाताले उहाँहरूबाट मैले 10 क्विन्टल स्वर्ण सार्वभौमन नेपालको चाहिँ स्वदेशी जात ल्याएर हामी यहाँ वितरण गरेको अवस्था छ। त्यो 10 क्विन्टल भनेको 20 हेक्टर 180 बिघा कच्चेको लागि पर्याप्त छ। त्यो कृषकहरूले अहिले बिउ राखिसकेका छन्। र त्यसै गरी हाम्रो पोखर भिटवा वार्ड नम्बर 4 मा आगलागी भएको थियो, त्यसमा पनि कृषि ज्ञान केन्द्रको सहयोगमा हामी कृषकहरूलाई बिउ र पोषक तत्त्व भनेको जिङ्क सल्फेट चाहिँ कृषकहरूलाई हामी दिइसकेको अवस्था छ। र त्यसपछि रह्यो कुरा हाम्रो जुन टेक्नोलोजीको कुरो छ, टेक्नोलोजी हामीले गरेर पनि हुँदैन। हामीले आफ्नो भर्सक बजेट, गाउँपालिकाको बजेट र हाम्रो प्राविधिक ज्ञान र हामीसँग नभएका ज्ञान अरू साथीहरूबाट ज्ञान लिएर हामी किसानको माझमा गइराखेका छौँ। तैपनि कृषकहरूले देखासेखीमा पनि हाम्रो यस पालिकामा अब खालि धान रोप्न मात्रै मान्छे चाहिन्छ, बाँकी सब मसिनले गरिरहेको छ। मसिन भनेको जस्तै रोटाभेटर, कम्बाइन, अनि त्यसपछि लेभलिङ, अनि जिरो एउटा लेभलिङ हुन्छ हाम्रो जुन खेत चाहिँ सम्याउने विभिन्न किसिमका यन्त्र उपकरणहरू किसानले ल्याएर खेती गरेको अवस्था छ। त्यो हाम्रो भरमा होइन, किसानले आफ्नो क्षमताले आफ्नो देखासेखीमा पनि ल्याएर काम गरिराखेका छन्। त्यो चाहिँ प्रविधिको एउटा उल्लेखनीय विषय मान्नुपर्छ। र यसै गरी अब नयाँ प्रविधिहरू जस्तै मैले यहाँ देखेको अब अलि ठुलो ठुला खेतबारी भएका हाम्रा कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूले एउटा छरुवा धानको माध्यमबाट अब रोपाइँ गर्दाखेरि उत्पादन लागत हाम्रो बढी देख्ने अनि खर्च बढी देख्ने, उत्पादन हुँदाखेरि कम आउने, त्यही भएर कृषकहरूको जुन जोस जाँगर थियो घटेको अवस्था थियो। तर अहिले चाहिँ ठ्याक्कै हाम्रो उल्टो भएको छ। किसानहरूले छरुवा धान खेती गर्ने, त्यसमा हाम्रो लगानी पनि अलिक कम लाग्ने र उत्पादन हेर्दाखेरि ठ्याक्कै हामी 5-10% अनुमानित हाराहारीमा मात्रै फरक पर्छ। यसकारण यो छरुवा धान खेतीमा कृषकहरूको आकर्षण बढेको अवस्था छ। यसै गरी हाम्रो जुन गहुँ खेतीको यहाँ जुन प्रमुख बाली हो धान गहुँमा हाम्रो कालिका स्वावलम्बन विकास संस्थाको सहयोगमा चाहिँ एउटा जिरो टिलेज भन्ने गहुँको खेती गरेछ। जिरो टिलेज भनेको चाहिँ एकदम चिस्यान भइराख्ने, त्यसमा पनि छर्न नसक्ने, त्यसमा चाहिँ हाम्रो एउटा प्रविधि हो त्यो जिरो टिलेज भनेको। त्यसमा चाहिँ लाइन बाई लाइन स्विमिङ गर्ने हो। अनि त्यसबाट पनि कृषकहरूलाई हामी प्रदर्शनको रूपमा देखाइसकेका छौँ र कृषकहरूले धेरै आकर्षण पनि मानेका छन्। आउने दिनमा पक्कै यो चाहिँ एउटा विश्वासको रूपमा लिन सकिन्छ। किसानले पनि यो प्रविधि अलि अगाडि लैजान्छन् कि भन्ने आशा पनि छ हामीलाई। र अन्तमा मैले के भन्न चाहन्छु भने यो बढ्दो विषादी जुन हजुरको प्रश्न थियो मैले अब यहाँ जोड्न चाहन्छु। यो जुन केमिकल विषादी छ कृषकहरूले अत्याधिक मात्रामा प्रयोग गरेको अवस्था छ। अहिले चाहिँ कुन विषादी कति दिन पर्ख्नुपर्ने हो किसानलाई थाहा छैन, उनलाई आफ्नो बालीनाली जोगाउनु मात्रै थाहा छ। र त्यो बालीनाली भनेको खास भन्ने हो भने तरकारी खेती बजारमा बिक्री हुन्छ, आम उपभोक्ताहरूले लिने अवस्था छ, उहाँलाई थाहा हुँदैन। त्यो हामीसँग प्रविधि छैन, कति केमिकल विषादी छ, कति यसमा मात्रा छ, त्यो हामी खाइराखेका छौँ। यो भनेको एकदम ठुलो दुर्घटनाको विषय हो। यसमा चाहिँ सबैको जनचेतनामूलक अब काम हातेमालो गर्नुपर्नेछ। यसै क्रममा हाम्रो त्यो सङ्घ संस्थाहरूले पनि विशेष काम गरिराखेका छन् र हामीले पनि कृषकहरूलाई सकेसम्म जुन त्यसको अवधि हो पर्ख्नुपर्ने त्यो तपाईँहरू पर्ख्नुहोस्, सकेसम्म एकदम कम लेभलको विषादीहरू प्रयोग गर्नुहोस्, जैविक विषादी प्रयोग गर्नुहोस्, घरको अब तपाईँको घरेलु विषादीहरू पनि हुन्छ त्यो प्रयोग गर्नुहोस्। हामी जनचेतना दिने काम गरिराखेका छौँ। सङ्घ संस्थाले पनि यसमा ठुलो हात हालेको छ। र नयाँ प्रविधि भनेको अब प्रविधि भन्दा पनि हाम्रो प्रमुख आगामी वर्षको उद्देश्य के हो भने सिँचाइमा केही जोड गरौँ र यहाँका कृषकहरूलाई बिउ उत्पादन जुन स्वदेशी बिउको बढावा दिनुपर्ने हो किसानकै घरमा। अहिले जुन हामी ज्ञान केन्द्रबाट 10 क्विन्टल चाहिँ स्वर्ण सार्वभौम भन्ने जातको बिउ वितरण गरेका छौँ, त्यसलाई अर्को वर्ष हामी बिउको रूपमा प्रयोग गरौँ र बिउको प्रयोग गर्नुहोस् भनेर हामी कृषकहरूलाई जानकारी पनि गराएका छौँ। अब कति सफल भइन्छ त्यो भविष्यले निर्धारण गर्ने विषय हो। र त्यसै गरी हाम्रो गहुँको क्षेत्रमा भन्ने हो भने गहुँको बीज वृद्धि अलिक ठुलो एरियामा गर्नुपर्ने छ। अब त्यो कुरा मैले चाहिँ अब पालिकामा राख्छु।
अर्को कुरा मैले जोड्न चाहेँ, यो कृषि क्षेत्रमा युवाहरूको सहभागिता कस्तो छ यो यशोधरा गाउँपालिकामा?
एकदम ठिक भन्नुभयो। अहिले युवा भनेको हाम्रो चाहिँ खाडी जानु बाहेक अरू विकल्प छैन। त्यसमा पनि यो जुन नयाँ टेक्नोलोजी मैले देखेको 2-4 वर्ष अगाडि खालि मेरो माध्यमबाट होइन, किसानले आफ्नो खुसी पनि गरिराखेका छन्। अब खेती भनेको हाम्रो व्यावसायिक खेती हुन लागेछ। कति उत्पादन लिन सकिन्छ त्यो उत्पादन भनेको हाम्रो खालि खाद्यान्नलाई रोकेर हाम्रो आय स्रोतसँग जोडिएछ। यसकारण युवा शक्ति पनि आएर यसमा खेतीपातीमा एकदम लागेको अवस्था छ। उहाँहरू केही जुन खेतीपातीको जुन समय जुन खाली समय हुन्छ त्यो विदेश जानुहुन्छ अथवा बम्बई दिल्ली जानुहुन्छ, त्यहाँबाट आय स्रोत गरेर फेरि खेतीमा लगानी गर्नुहुन्छ भने पहिलाको तुलनामा अहिले चाहिँ वृद्धि भएको देखिन्छ। र किसानको आय स्तरमा पनि खानपिन, उनीको बसी बसाई सबै हेर्दाखेरि अलिकता स्ट्यान्डर्डता पनि हेर्ने हो भने एकदम राम्रो अवस्थामा केही पहिलाभन्दा सुधार भएको देखिन्छ।
अर्को यो बाली बिमातर्फ यशोधरा गाउँपालिकामा त्यो कार्यक्रम लागू छ कि छैन, के छ?
बाली बिमा अब सरकारबाट लागू हुने कार्यक्रम हो। यसमा चाहिँ हाम्रो जुन व्यावसायिक रूपमा गाई पालन, भैँसी पालन, बाख्रा पालन जुन गर्नुभएको छ उहाँहरूले चाहिँ बाली बिमा गरिसकेको अवस्था छ। र हाम्रो कृषि बालीतिर मैले देखेको हालसम्म सायद कृषि बालीमा कहीँ कतै केही भएको छैन। अब गर्ने हो भने धान गहुँ मुख्य बाली हो, तरकारी खेतीले गर्न पाउँछन् अथवा गर्न सक्छन्, धान गहुँ पनि गर्न सकिन्छ। त्यो प्रविधि हामी जोड्न सकेका छैनौँ। अब किसानहरूको माध्यमबाट अब हामी प्रयास गरिराख्ने अवस्था छ, तर पशु क्षेत्रमा चाहिँ भएको।
यहाँले अघि नै पनि भनिसक्नुभयो मलको समस्या धेरै नै छ भनेर। मल सँगसँगै बिउमा र त्यसै गरी सिँचाइको समस्या कतिको छ यहाँ?
सिँचाइ भनेको प्रमुख स्रोत यो समस्या हो। यहाँ हाम्रो चाहिँ लगभग समग्र खेतीयोग्य जग्गाको 6525 हेक्टरमा हाम्रो खेतीयोग्य जग्गा हाम्रो तथ्याङ्कले देखाइराखेको छ। त्यसमा लगभग अनुमानित मेरो विचारमा 25 देखि 30% मात्रै सिँचाइको सुविधा छ, बाँकी आकाशैभरमा खेती भइरहेको छ। यसकारण सिँचाइमा यदि बल गर्यो भने पक्कै हाम्रो चाहिँ उत्पादनमा वृद्धि हुन्छ भन्ने मैले आशा लिएको छु।
त्यस्तो सिँचाइको समस्या समाधानका लागि दीर्घकालीन योजना केही छ कि नगरपालिकाको पालिकासँग?
अब समाधानको लागि ठिक छ। अब यसमा चाहिँ हामीले पालिकाबाट गर्नुपर्ने सानोतिनो रकम हो, त्यसबाट हामी मोटर, पम्पी सेट, ट्युबवेलहरू, अब जुन ट्युबवेल भनेको कप्टी बोरिङ हाम्रो भाषामा यता भनिन्छ, अर्को ट्युबवेल भनेको 40 लाखको हुन्छ, ठुलो जुन हाम्रो हुन्छ त्यो भनेको अब हाम्रो क्षमताभन्दा बाहिरको कुरो हो। तर बाहिर भएर पनि हामी सुख पाउँदैनौँ। त्यो चाहिँ हाम्रो जुन मैले अघि नै भनिसकेँ, प्रदेश सरकार, स्थानीय प्रदेश, सङ्घ अनि सङ्घ संस्थाको सहयोगमा जुन समन्वय प्रभावकारी भूमिका हो, म आफ्नो तहतब्काबाट गरिरहेको छु। र अब कति सफल भइन्छ त्यो चाहिँ हाम्रो भविष्यले निर्धारण गर्ने विषय हो, त्यसमा हामी जोड गरिरहेका छौँ।
जस्तै पालिकाले अब कृषि शाखाको लागि छुट्टै बजेट छुट्याउँछ, शाखाको लागि कृषिमा छुट्टै लगानी गर्छ, त्यो बजेट चाहिँ कतिको पर्याप्त छ?
अब त्यो पर्याप्त भनेको किसानलाई कहिले पनि पुग्दैन। हामीलाई यो बजेट भनेको घाँस बाँस कपास मात्रै हो, त्यसमा हामी धेरै आशा र अभिलाषा राख्नु पनि राम्रो होइन। हालसम्म म 5 वर्षदेखि यहाँ कार्यरत छु, मलाई 5 वर्षको अनुभव छ। पालिकाले जति बजेट छुट्याएको छ त्यो चाहिँ स्वागतयोग्य हो। अब उसले हेर्ने भनेको खालि कृषिलाई मात्रै होइन, सबै थोक घाँस बाँस कपास सबै जोडिन्छ, सबैलाई हेर्ने हो। अब दसौँ पालिकामा हाम्रो बजेट भनेको सबभन्दा कम बजेट आउने हो, त्यसमा पनि जति बजेट उहाँहरूले छुट्याउनु भएको छ त्यो चाहिँ हामी किसानको माझमा गएका छौँ र पर्याप्त त छैन। पर्याप्त भनेको अब हामीलाई त्यो सङ्घ प्रदेशले यदि सहयोग गरेन भने हामी यही जीविका चलाउनलाई मात्रै काम गरिरहेका छौँ। आधुनिक प्रविधि केही ल्याउन सकिन्न यो बजेटले।
कृषकलाई, यहाँका कृषकहरूलाई आत्मनिर्भर बनाउने त्यस्तो खालको बजेट भनेपछि त्यो अपर्याप्त छ।
अब पर्याप्त अपर्याप्त मान्नु पर्यो। अब मैले यो मिडियामा बोलिराखेको छु, अब कृषिको अब प्रमुखले पर्याप्त छ भन्नेपछि हामीलाई नै गाली गर्छन्, त्यो पर्याप्त कहिले पनि हुँदैन। यसकारण हामी आफ्नो तहतब्काबाट अब गर्नुपर्ने प्रयास गरेका छौँ। आउने बजेटहरू आइराखेको अवस्था पनि छ र आउने दिनमा पनि पक्कै आउँछ। र हाम्रो प्रदेश सरकारले, सङ्घ सरकारले पनि अब यो वर्ष मैले सुनेको एउटा अब ठ्याक्कैमा आधिकारिक भन्न सक्दैन, एउटा व्यवहारिक पक्षमा यहाँ चाहिँ कृषि आधुनिकीकरणको परियोजना जुन हाम्रो कपिलवस्तु जिल्लाको 4 नम्बर जितपुरमा छ, त्यो भनेको हाम्रो यशोधरा गाउँपालिका पनि जोडिन्छ। त्यो जोड्यो भने पक्कै हामी करोडौँको हाराहारीमा यहाँ चाहिँ कृषकहरू चाहिँ लाभान्वित हुन्छन्। विभिन्न अब त्यसमा प्रविधिहरू छ, मेसिनरी सामानहरू छ, अनि त्यो कृषकहरू चाहिँ सहभागिता जनाउन पाउँछन् भन्ने जस्तो मैले बाहिरबाट सुनेको लाग्छ। अब यही नै हाम्रो लागि एकदम मुख्य विषय नै हो। सङ्घले यति जोड दियो भने पक्कै हाम्रो किसानहरू लाभान्वित हुन्छन्।
अर्को कुरा, यो आगामी वर्षमा यो कृषि क्षेत्रमा यशोधरा गाउँपालिकालाई चाहिँ कहाँ पुर्याउने, कस्तो पुर्याउने यहाँको चाहिँ लक्ष्य छ, योजना छ, के छ योजना त्यो बताउनु।
अब यसमा हाम्रो कस्तो छ भने एउटा नेपाल सरकारबाट किसान सूचीकरण भन्ने छ। कुन किसानले पम्पी सेट लगे, कुन किसानले बिउ लगे, कुन किसानले स्प्रे टङ्की लगे, त्यो डिजिटल गर्ने हो। त्यो डिजिटलको प्रक्रिया यस वर्ष पनि थियो, हामी केही काम गरेका छौँ र हाम्रो चलिरहेको अवस्था छ। र आउने दिनमा त्यो डिजिटलवाला काम गरिदियो भने एउटै किसान दोहोरिएर तेहोरिएर एउटै व्यक्ति आएर हामीसँग पनि अब लिन्छ, कुनै सफ्टवेयर हामीसँग नभएर हामी त्यो झुक्किएको अवस्था छ। अब एउटै घरको मान्छे आफ्नो बुहारी, आमा, छोरी कसैको नाम राखिदिन्छ, हामीलाई थाहा हुँदैन। यसकारण केही रकम हामी जुन गाउँपालिकाबाट छुट्याइएको छ त्यसमा चाहिँ दोहोरो भएको पनि पहिले म महसुस गरेको छु। र त्यो जुन किसान सूचीकरण छ, यदि त्यो सूचीकरण सम्पन्न भयो भने मलाई लाग्छ सायद त्यो डुप्लिकेसन हुँदैन र किसानको पनि जुन पाउनुपर्ने किसान हुन् बाहिर छन्, नपाउने किसान हामी अगाडि आउँछौँ। यसकारण जुन बाहिर छन् किसानहरू वास्तविक किसान छन्, तिनीको हातमा पक्कै सेवा सुविधा पुग्छ भन्ने मैले आशा लिएको। बजारीकरणलाई हामीलाई अब खास उत्पादन हुने भनेको हाम्रो धान र गहुँ हो। बजारीकरणमा समस्या छैन। नेपाल सरकारले जुन मूल्य तोकेछ त्यो मूल्य आफ्नो ठाउँमा छ। यहाँको जुन चलन चल्ती हाम्रो व्यापारीहरूले तोकेको मूल्य छ त्यसमा समस्या छैन। किसानको उत्पादन अहिलेसम्म हामीलाई कुनै कहीँ कतैबाट उजुरी अथवा गुनासो कहीँ कतैबाट आएको छैन, हाम्रो यो सामग्री बिक्री भएन। कहिलेकाहीँ हामीलाई समस्या भनेको तरकारी खेतीमा हुन्छ। अब जब सिजनको बेलामा अब काउली छ भने त्यो बिक्री नभएको आफ्नो ठाउँमा छ, तर त्यस्तो कहीँ कतै सुनिए छैन कि हाम्रो काउली, टमाटर अथवा अन्य केही तरकारीहरू फालिएको छ। त्यो किसानले जति उत्पादन गरेछन् त्यो खपत भएको छ। मैले पहिले भनिसकेँ त्यो जिल्ला हाम्रो सदरमुकाम तौलिहवा हो, पारी हाम्रो अब भारतसँग जोडिएछ, स्वरतगढसम्म पनि पुग्छ। खासै हामीले समस्या देखिएको छैन त्यो बिक्री वितरणमा।
कृषिमा संलग्न नयाँ पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ यहाँ?
अब नयाँ पुस्तालाई त सकेसम्म कृषिमा आकर्षण आउनुहोस्, तपाईँहरू खेतीपाती गर्नुहोस्, नयाँ प्रविधि अनुसार खेती गरौँ। पहिला हाम्रो बुवा बाजेले गरेको खेती त्यो अनुसार खेती गऱ्यो भने हामी झन् गरिबीमा धकेल्दै जान्छौँ र हाम्रो भएका सम्पत्ति बेचेर मात्रै खेती गर्न पुग्छ। नयाँ टेक्नोलोजीमा गऱ्यो भने पक्कै हामी त्यो खेतीबाट बढीभन्दा बढी चाहिँ उत्पादन लिन सक्छौँ। अब पालिकाले ठोस रणनीति भनेको नेपाल सरकारको मूल्यलाई समर्थन गर्ने हो। एउटा नेपाल सरकारको मूल्य हुन्छ, एउटा चाहिँ जुन स्थानीय लेभलको मूल्य हुन्छ। अब सबै किसान सुखी छन्, सम्पन्न छन् म भन्दैन। केही किसान यस्ता पनि छन् हामीसँग जुन साहु महाजन कहाँबाट ऋण लिएर आफ्नो खेतीपाती गर्छन्, मल बिउ किन्छन्। अब उनलाई एउटा बाध्यता छ कि ती साहु महाजनलाई तिनले दिनैपर्छ। यो चाहिँ रूढिवादी विचारधारा जबसम्म किसानबाट हट्दैन, किसान चाहिँ हाम्रो जुन उचित मूल्य हो त्यो पाउँदैनन्। र जुन रह्यो कुरा आर्थिक अवस्था, अब आर्थिक अवस्था भनेको एउटा हाम्रो मधेस अथवा मैले यशोधराको कुरा गर्ने हो भने एकजना दुईजना हाम्रो रोजगारीमा छन्, 10 जना तिनलाई पाल्नु परेछ। त्यसैमा पनि हाम्रो खेतीपातीमा पनि अब लगानी लगाउनु परेछ, यसकारण हामीलाई पुगेको छैन। अब यो बिस्तारै बिस्तारै पहिलाभन्दा अहिले कम भएको अवस्था छ। जुन सरकारले तोकेछ, अब सबैको हात हातमा मोबाइल छ, सबैको पुरा नेट चलाउने अवस्था छ, देखिराखेका छन्। सरकारले ल धानको मूल्य यति तोक्यो, गहुँको मूल्य यति तोक्यो, त्यो अनुसारको मूल्य साहु कहाँ भन्छन्। अब साहुले पनि केही तलमाथि गरेर चाहिँ अहिले किन्ने र किनबेच गरिरहेको अवस्था छ।
यशोधरा गाउँपालिकाको गाउँवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौं, सडक सफा राखौं।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ, रुख रोपौं, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, बैदौली, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने सहकर्मी युनिक भूषाललाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सरिता थारू पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।